इन इटालीमा जम्मा जम्मी पाँचवटा म्याच चाहिँ रहेको छ। अनि यो पाँचवटा म्याचमा चाहिँ कुन म्याचमा चाहिँ कसले जित्छ, आउनुहोस् जानौँ यो सानो भिडियोमा। यो चाहिँ मेरो प्रेडिक्सन भिडियो चाहिँ रहेको छ है। पहिलो म्याच हुन आँटेको छ ब्रक लेसनर भर्सेस ओबा फेमी। यो म्याचमा चाहिँ मेरो प्रेडिक्सन चाहिँ ब्रक लेसनरलाई चाहिँ रहेको छ है। अर्को म्याच रहेको छ Becky Lynch versus Sol Ruca for Women's Intercontinental Championship match। यो म्याचमा चाहिँ मेरो प्रेडिक्सन चाहिँ ब्याकी लिन्चलाई चाहिँ रहेको छ है। अनि मेरो प्रेडिक्सन अनुसार चाहिँ ब्याकी लिन्चले चाहिँ आफ्नो वुमेन्स इन्टर कन्टिनेन्टल च्याम्पियनसिप चाहिँ सोल रुकासँग चाहिँ सक्सेसफुली चाहिँ डिफेन्ड चाहिँ गर्नेवाला छ। अर्को म्याच रहेको छ Cody Rhodes versus Gunther for Undisputed WWE Championship match। यो म्याचमा चाहिँ कि चाहिँ ऱ्यान्डी ओर्टन आएर चाहिँ डिस्क्वालिफाई हुन्छ कि चाहिँ क्लिन इन भयो भने चाहिँ यो म्याचमा चाहिँ कोडी रोडले चाहिँ जित्नेवाला छ है मेरो अनुसार चाहिँ। अनि कोडी रोडले चाहिँ आफ्नो अनडिस्प्युटेड WWE championship चाहिँ रिटेन चाहिँ गर्नेवाला छ मेरो प्रेडिक्सन अनुसार चाहिँ। अर्को म्याच हुनेवाला छ Rhea Ripley versus Jade Cargill for WWE Women's Championship। यो म्याचमा चाहिँ मेरो प्रेडिक्सन चाहिँ रिया रिप्लीलाई चाहिँ रहेको छ। अनि मेरो प्रेडिक्सन अनुसार चाहिँ यो म्याचमा चाहिँ रिया रिप्लीले चाहिँ आफ्नो WWE women's championship चाहिँ सक्सेसफुली चाहिँ डिफेन्ड चाहिँ गर्नेवाला छ। अनि क्ल्यास इन इटालीको main event Roman Reigns versus Jacob Fatu tribal combat for World Heavyweight Championship match। यो म्याच चाहिँ बबालै हुनेवाला छ। अनि यो म्याचमा चाहिँ मेरो प्रेडिक्सन चाहिँ रोमन रेन्जले नै जित्नेवाला छ अनि आफ्नो वर्ल्ड हेभीवेट च्याम्पियनसिप अनि आफ्नो ट्राइबल चिफ पोजिसन चाहिँ रिटेन चाहिँ गर्नेवाला छ। तपाईँहरूको अनुसार चाहिँ कुन म्याचमा चाहिँ कुन सुपरस्टारले चाहिँ जित्नेवाला छ, आफ्नो प्रेडिक्सन चाहिँ कमेन्टमा चाहिँ लेख्नु होला है।